गुड मर्निङ सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। आज एकै बिहानै भन्दा पनि अहिले 7 बजिसक्यो। म चाहिँ अघि अघि उठ्नु चाहिँ उठेको कि, तर अहिले भिडियो स्टार्ट गर्दैछु। अघि नै उठेर चाहिँ मैले सबै भित्रको काम चाहिँ गरिसकेँ भन्दा पनि कसिङ्गा जुठा भएर चारोहरू सबै पकाइसकेँ। अनि अब यहाँ सफा गर्दैछु। यहाँ चाहिँ के अरे सकेको छुइनँ नि त, भर्खरै बढाल्दैछु। अनि आज चाहिँ हामीले कस्तो भिडियो लिएको छौँ भने त्यही हो, कुकिङको भिडियो चाहिँ। आज चाहिँ कुखुराको मासुसँग ढिँडो खानु भनेर लिएर आएको छु, त्यो हेर्दै गर्नुहोला। अनि हिजो राति चाहिँ एकदमै पानी पऱ्यो, त्यही भएर अहिले चाहिँ भर्खरै सुकिरहेछ भुइँहरू पनि, एकदम हावापानी आयो, त्यही भएर खत्तमै भयो। म चाहिँ यतातिर म चाहिँ सानो बोल्दैछु कि यहाँ पर मैले चारो पकाउँदैछु सुँगुरलाई। सुँगुर ए अफ धुवा छ यहाँ त मजाले देखिँदैन है तर दर्शकबिनहरू। यहाँ चाहिँ आम्मामा यस्तो छ क्या धुवा, आम्मामा हेट। यहाँनिर चाहिँ ठुलो दिमाले रक्सीहरू चारोहरू पकाउनुहुन्छ। अनि यस्तै छ धुवा, धुवा जानु। आम्मामा के पनि चिसो दाउरा छ। अघि नै पकाएको नि त उम्लिन आँटेको। अब चाहिँ म पराको हाम्रो रुमको सफा गर्नु बाँकी छ, त्यही गर्छु, हेर्दै गर्नु होला। यहाँ चाहिँ म अब भुइँहरू सफा गर्नुपर्ने छ। रातभरि हावाले सबै फुलहरू पनि झार्दैछ नि त यिनीहरू। अलिक बढाउनु चाहिँ बढालेको, अब यहाँनिर पुछपाछ गर्नु बाँकी छ फुलहरूको। यस्तो छ फुलहरू फुलिसक्यो मेरो चाहिँ टन्नै देख्न सक्नुहुनेछ। यहाँ फुल्दो रहेछ, यता पनि यस्तो राम्रो फुलिसकेको छ फुलहरू। अब चाहिँ यहाँ पुछ्नुपर्ने छ भुइँ, अनि त्यसपछि खानाहरू पकाउँछु, हेर्दै गर्नुहोला। अनि केदार सर चाहिँ जहिले काम गर्नुहुन्छ, तपाईँले काम नै गर्दैन केदारी त भन्नुहुन्छ, तर पनि यहाँनिर केदार सर कति कति घन्टामा, 12 घन्टामा कति सुत्नुहुन्छ?
24 घन्टामा भनेको होला।
ए 24 घन्टामा।
24 घन्टामा म कोही बेला 6 घन्टा सुत्छु, कोही बेला 5 घन्टा सुत्छु, कोही बेला 4 घन्टा, कोही बेला 3 घन्टा, कोही बेला 7 घन्टा, कोही बेला बढीमा बढी 8 घन्टा, कहिले काहीँ नभए त्यस्तै हो।
त्यति काम कोही बेला 2 बजीसम्म गर्नुपर्ने हुन्छ रातिको।
सुत्ने चाहिँ त्यति हो। अरू बेला 24 घन्टामा 17-18 घन्टा खटिरहेको हुन्छु म।
यसरी काम गर्नुपर्ने हुन्छ।
तिनवटा
तर यो काम चाहिँ नि म पनि पैसा यस्तो नाथे त हल्का त हो नि, भारी पनि बोक्नु पर्दैन केही भन्थेँ, तर अचेल चाहिँ जसले बुझ के अरे यो काम गर्छ के अरे उसलाई मात्रै थाहा हुने रहेछ क्या नि केदार सर। मन पहिले त्यसो भन्थेँ।
नगरिकन थाहा हुँदैन नि त मान्छेलाई।
जब मैले काम गरेको 4 वर्ष भयो नि अब दाइ, 4 वर्ष भयो, त्यसपछि मात्र मैले थाहा भएको क्या कतिको गाह्रो हुन्छ भनेर चाहिँ सबै म्यानेज पनि गर्नुपर्ने हुन्छ।
हेलो नमस्कार मेरो तर्फबाट पनि सबैजनालाई। समिताले मलाई क्यामेरा थमाइन्, म चाहिँ अहिलेसम्म पर थम्बनेलहरू बनाएँ अनि भिडियोहरू अनि सेड्युलमा राखेको छु भरेको लागि भनेर। अनि त्यही भएर अहिले म अब भिडियो खिच्छु। समिता तरकारी पकाउँछिन् होइन, अनि ढिँडो खाने अरे आज, ढिँडो भन्दै हुन्थ्यो दिदी मलाई। अनि योभन्दा अघिल्लो भिडियोमा हेर्नुभएको थियो नि त, केदारराईमा चाहिँ हामी अस्ति आएर भाले काटेर खाएको थियौँ, त्यसको चाहिँ खुट्टा एउटा फिला चाहिँ राखेको हो नि त। अनि त्यही भएर त्यो फिलासँग ढिँडो खाने हो। ढिँडोलाई त धेरै तरकारी चाहिँदैन, चप्प चोप्यो कप्प खायो होइन। ढिँडो खाँदैछौँ, कोदोको ढिँडो, कोदोको पिठो छ होइन, त्यसको लोकल अर्ग्यानिक पिठो, अर्ग्यानिक मासु, लोकल खतरा हुन्छ गाउँघरमा खुवाइ चाहिँ। हेर्दै गर्नु होला है त। ल यहाँ छ यी फिला चाहिँ समिताले यो काट्छिन् अब चट चट लाएर, म उसले काट्ने नि त। अनि यो चाहिँ अघि धोएको आन्द्रा हो, बाङ्ग्रा मिठो हुन्छ एकदमै। यो चाहिँ चामलमा राखेको थियो र चामल टाँसिरहेको छ यहाँ। अनि हामी फिला काटेर खाने हो। समिताले काट्नेवालामा छिन् चिकन।
पढा छ ऊ चाहिँ
खुकुरी उचेले काट्छ हौ बरु, हिजो उद्याएको छु मैले।
कुन
त्यो त खियोले खाएको होस् होस्। ढिँडो खाने हो, तिते चाहिँ राखिएन है, थोरै त निक्ल्यो। यसको दुम्सेको त खासै निक्लिँदैन क्या, भुत्लै थोरै हुन्छ। ल चामल त सबै थालमा झरेको हुन्छ नि, एकै तालमा काट न, चट्ट घोप्टाएर काट न, घोप्टाएर।
उछिटिन्छ।
हो त्यसरी के, अलिक ठुलो काट्यौ नि तिमीले। होस् होस् होस्, त्यसरी त्यही माथि काट न। खै म काट्छु तिमीले।
म काट्छु।
कुन्दोको मासु फेरि जुधा जुधा बनाइदिन्छु है।
सानो ठुलो।
यति ढिँडो रुच्छ यति भए, यसको झोलले ढिँडो रुच्छ, ढिँडो।
ढुँडो।
ढिँडो ढिँडो।
मसिनो कि ठुलो?
अँ मसिनो मसिनो, ठिकै ठिकै, ढिँडो खाने हो नि त यो त।
रस निक्लिनुपर्छ।
हिजो चाहिँ ठुल्ठुलो पिस खाइयो, आज चाहिँ सानो सानो खाउँ न।
खुसी अझ तिनजना छौँ के शान्ति भएर अब कति दिन, 15 दिन जस्तो भयो नि गएको।
कति भयो
भन्नुहुँदै थियो दिमागले, हामी जानु बित्तिकै जानु पऱ्यो। आज यो भिडियो पछि बस्छ। स्याहाङको बिजोग रहेछ हालत बेहाल।
सलल बगेको खुली बन।
खोलिदो भन्नु।
चाहिँ त्यसको लेग पिसको नि त अलिक लाग्ने भएको छ क्या। हिजो उताको नि त मैले खै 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 धार लगाइदिएको अलिअलि ढुङ्गामा। ल दर्शकबिन, एक थाल मासु भयो है, एउटा फिला पनि गाँठे हो। यहीसँग ढिँडो खाने हो, ढिँडो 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 ढिँडो। यसलाई यहाँ राखौँ एकछिन, फेरि अनि गरौँ। अदुवा लसुन, यो अस्ति लिएको अदुवा हो, यो डिटेलबाट लिएको। गाडेको निकालेको तिमी बाहिरै थियो यो।
गाडेको नि।
कुहिएको भन्दै थियो त, कुहिएको छैन रहेछ त नि।
कुहेको चाहिँ देख्दै थिएँ।
कुहिएको छैन नि, पलाउँछ पो त्यो, त्यति कहाँ कुहिन्थ्यो, पलाउने बेला।
पलाउँदैन नि।
पलाउँदैन कि।
हुन्छ।
ल समिताले मसला पिस्दैछिन्।
ल।
उछिटेर गयो है लसुन।
पर पुग्यो।
अनि अब हामी फ्राई गर्छौँ ज्वानो मेथी हालेर। लसुन उछिटेर यता आयो गाइज, मसला टिसलाहरू यहाँ। धेरै चिल्लो हुन्छ, थोरै झप्प पप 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 होस् है त, रोस्ट जस्तै क्या। च्याट्ट खतरा पल्दैन। हाल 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 हुन्छ ऊ छ क्या, खरिया छ क्या, बिस्तारै घचेर घचेर हाल्दा हुन्छ हौ त्यसरी। पानी छैन खासै, यसरी नै हाल्यो। कुखुराको फिला, my name is फिला, कुखुराको फिला।
सबै लगाइदिएको ऊ।
के? अँ तिते, अँ अलिकति त थियो, धेरै निक्लेको थिएन। त्यो दुम्सिएको त निस्किँदैन के खासै।
अस्तितिरको थियो, कसले खाइदियो होला न।
कहाँ थियो र?
त्यतातिर लागेको कसले।
हो र?
के लगाइ पो हाल्यो।
लगाएको नि त्यो नानाले निकालेको त होइन, लगाएको पछिकोमा उमा प्लास्टिकै केमा राखेको थियो, लगाएको त्यो त।
कति हाल्नु?
त्यो बिर्को लाग्थेन अरे बिमाले, पानी पस्यो भन्दै थियो। ए।
अनुहारमा पो उठेको त।
मलाई त भोक पो लाग्यो हौ, के खाउँ हौ यार। अघि तिमीलाई लाग्यो, अहिले मलाई लाग्यो। त्यो अघि बिसुरो ढुट्टो कता गयो?
खाइहाल्यो।
खाइहाल्यौ?
ढुट्टो?
अँ।
मलाई पुगेन, यति त थियो मेरो चाहिँ के भयो। तपाईँले सरिया खानु हुँदैन र के भोक लाग्यो?
के गरेर भोक लाग्छ,
हिजो पनि टन्नै भात खाएको त।
खान त खाएको। हरियो हरियो मसला हालौँ, मसला।
मसला हालौँ। कहाँको त सानो चम्ची मैले कहाँ राखेँ नि? झन्डै झरेको।
दारूमा लगाउँ न, डढिसक्यो है। खरियो। आमामा कस्तो चिरेर रन्केको थियो त, पटटटटट गऱ्यो नि। हुन्छ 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 हुन्छ, धेरै हुन्छ, धेरै। धेरैसँग खाने त थोरै थोरै हुन्छ। यो ओर्लिँदा ओर्दा ठिक्क हुन्छ। तातै पानी हालिदिएको त उम्ली पो भयो त कति चाँडै। तरकारी चाहिँ पाक्यो, अब दिमा कतिखेर आउनुहुन्छ, ढिँडो पकाउने हो होइन। भोक लागिसक्यो यार, के खाउँ हो।
बैठकमा जानुभएको छ दिदीमा।
बैठकमा जानुभएको दिमा मासतिर है। धेरैवटा संस्थामा इन्भल्भ हुनुहुन्छ सानो एज ए ठुलो दिमा चाहिँ, तर खै त्यो संस्थाको चाहिँ उपलब्धि चाहिँ देख्दिनँ म होइन। बैठक चाहिँ बसेको बसेको गर्नुहुन्छ, के हो के हो है। अनि कतिखेर आउनुहुन्छ पर्खिँदैछौँ हामी यहाँनिर। के छ हामीसँग पसलमा, केही छैन है खाने खालको, त्यही बिस्कुट चाउचाउ त हो है। ल हाम्रो दिपा चाहिँ खाना खाँदै हुनुहुन्छ, हामी चाहिँ एकछिन भयो दिमा आएको छैन। यी ढिँडोको पान चाहिँ रेडी गरेका छौँ। दिपालाई चाहिँ बेलुकाको खाना तताएर दिएको, ढिँडो खासै मन पराउनु हुन्न, अनि ढिलो पनि भइसक्यो, भोक पनि लागिसक्यो, त्यही भएर खाना तताएर खाँदै हुनुहुन्छ चट्ट पारामा होइन। हामी चाहिँ ढिँडो खाने हो एकछिन, दिपा माम खाने हो। दिपाले ढिलो गरो। फोन पनि लाग्दैन दिमाको, के भयो। समिता चाहिँ नुहाई धुवाई गरिसकेकी छिन्।
कपाल मात्रै हौ जाडोमा।
टक्क। ल फाइनल्ली दिमा चाहिँ बल्ल बल्ल आइपुग्नु भएको छ। भोकाउँदै उहाँ पनि बैठकमा जानुभएको। कति बजे अहिले? बिहानको 10 बजिसक्यो, 10:15 बजिसक्यो।
बेला नि
मिना भेला छामिन अलि हल
लको भट्टुमपट्टिको ढिलो छामी नानी अथेपा
बिचरा बिचरा। यहाँ खाना ढिँडो बनाएर खाने हो।
खप्तो भानी मी पिरो पिठो छ परान गइछ एजेठामै खोइ उघाउने माना।
ए पिठो आयो, पिठो
यहाँ धन भपले।
चामलमा छैन माना।
छ। यो चाहिँ के गहुँ र ऊ हो, गहुँ र कोदो होइन त। धन्न मिल बनेछ र यार, ढिँडो खानु पाइयो। नभए ढिँडै खानु नपाउने, मिल बिग्रेको थियो। जाँतो छैन, सकिँदैन पिस्नु।
हाप्तामा त यति किन्ने त कति पो लाग्छ।
ल उम्ल्यो उम्ल्यो अब चाहिँ मिठो
सन्तुराजमा यही दाहिने खुट्टा दाहिने हात नचलेको गरे।
पानी उगाउनुपर्छ न त्यसमा।
भ्याउँछ खान्छौँ होला सबै भएका छौँ।
के पो टाल्दैछ ल खुट्टामा त चक्लेट पो टाल्दैछ।
यो गाउँको होइन त, गाउँको पिठो यो चाहिँ कोदो र गहुँ मिसाएर
घाउ र कोदोको खाउँ। यी औलाको कोदो हेर त यत्रो राम्रो हुन्छ पिठो। अस्ति यो के
कोदो चाहिँ औलकै मिठो हुन्छ, मकै चाहिँ लेकको मिठो हुन्छ,
अर्को लेकको मिठो हुन्छ हामीलाई उता।
मकै चाहिँ लेकको मिठो हुन्छ क्या गाउँहरू चाहिँ।
के कोदो
कोदो बेसीको मिठो हुन्छ नि, किनभने अलिक बेसीमा फल्ने चिज हो नि त यो। अर्कै खालको कोदो हुन्छ कि दामी दामी खालको बेसीमा ढिँडो खाने चाहिँ
ए
अस्ति रातो आएको थियो नि जर पकाएर
थरी थरी हुन्छ कि कोदो पनि, कोही मिठो कोही नमिठो, त्यसको प्रजाति हुँदो रहेछ
ऊ
त्यो चाहिँ
बिहा
के।
त्यसो नमिठो रहेछ त, नुनकाटु यता फल्ने चाहिँ नमिठो रहेछ हो।
गरेको त्यो त पुवा खानु मात्रै गुलियो पो हुन्छ त।
जाँडहरू पकाउनु होला।
अर्को हाम्रोतिर फल्छ क्या हो त्यस्तो अर्को अर्को त्यस्तो चाहिँ रोप्दैन, त्यो यता रोप्ने चाहिँ धेर रास हुँदैन अरे। पर दाइ आउनु भएको थियो नि अस्तितिर आउनु हुँदा कोदो पकाएर।
को
साउनी आफै भुला छ त।
पक्रिदिनु पर्छ नि निकालेर उसिन्नुपर्छ त्यो, उसिन्नुपर्छ। कोदोको ढिँडो पस्किनु गाह्रो हुन्छ कि दर्शकबिनहरू, यस्तो गर्नुपर्छ अनि त ढिँडो मजाले पाक्छ, मस्किन्छ।
गाउँमा त झन् साह्रो साह्रो पर्छ। तिनजनाले बनाएको।
गाउँमा त गाह्रो भइहाल्छ नि, मिसाएर चाहिँ ठिक मिठो पनि हुन्छ कि मिसाएको।
पिठो पो रहेछ अझै
भित्रभित्र हुन्छ नि। ल अब ढिँडो मस्काइसकियो, अब खाने हो ढिँडो गेम गेम लाएर। आउँदैछु, ल्याउँदैछु।
हुन्छ
हुन्छ ल, ढिँडो त अटिन्छ नि त।
होइन कि धुनुपर्छ भनेर कि गएको त अस्ति अस्ति गइसक्यो सेतो देख्यो।
ए प्युरी निस्क्यो, प्युरी गाइस, प्युरी। ढिँडोको चाहिँ हो यस्तो हो नि त प्युरी, झ्याप लाएर।
म त अलिकति खाने
त्यो नधुँदा त ऊ पित्तल जस्तो पो भइहाल्छ त।
किन भोक लागेन तिमीलाई?
लाग अघि खाएको त
डढी गयो भनौँ न बिस्कुट खाएर।
भोको लाग्यो।
ल प्युरी प्युरी ढिँडोको प्युरी यस्तै हुन्छ है दर्शकबिनहरू, ढिँडो ट्याक्क लाएर।
दिमाले यहाँनिर ढिँडो पस्काइसक्नुभयो, अब यहाँ तरकारी हाल्नु बाँकी छ। गोलो
फोटो पनि खिच्नुपर्ने छ। ट्याङ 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 लाएर
मेरो हिजोको छ त्यहाँ।
तरकारी
दियो पल्लो घर।
अँ दिएको अघि लगेर। यो मलाई
काकालाई दियो कि
सोनियालाई दिएको, दुईजना खाने भनेर। ल ढिँडो आयो ढिँडो। यो दिमालाई, यो दिमाको ढिँडो। ए
कोदोको ढिँडो, कोदोको ढिँडो।
यो समिताको, समिताको त यहीँ छ, यहीँ झोल हालिदिँदा हुन्छ समिताको त।
जेठा कावालाई त नुमा
त्यहीँ छ त नि। यो सागको ढिँडो प्युरी चुल्लीमा खानुहुँदैछ।
म यसलाई यता राख्छु ल। दामी भयो, धेरै दिनपछि खाएको मिठो भयो ढिँडो।
पाला।
ए
नुन लागेन।
म नि खाँदैछु, समिता धुनु गएको छ, दिमा माथि खाँदै हुनुहुन्छ। दामी के गाई दामी। ढिँडो खाने चाहिँ यस्तै दर्शकबिनहरू, टप्प टिप्यो होइन, चप्प चोब्यो, क्वाप्प खायो, ल्वात्त जान्छ भनेर एउटा फिल्ममा डायलग थियो नि पहिला दिलीप राई माझीको। कुन फिल्म भयो त्यो? आफ्नो आफ्नो घर होइन, आफ्नो मान्छे कि होइन, केमा भयो आफ्नो मान्छे होइन, बिर्सी भएछु। लोकल बालेको चिची खाउँ त चिची।
आजको मात्रै टेस्टी भयो मलाई।
मासु ए मिसाएको हो नि त, फेरि ठिक्कको भएको छ क्या आज, गिल्लो पनि होइन चाम्रो पनि होइन।
होइन यो ढिँडो मलाई हो त्यस्तो मनपर्छ।
समिता छ, समिताको त त्यही झोल मात्रै हालिदिनु पऱ्यो ठिक हुन्छ होला।
मासु खानु, मासु चाहिँ खानु।
समिता त्यही झोल हाल्दा हुन्छ,
ढिलो छ भाइ।
थाप्ने एकछिन खाइसकौँ न त्यो अलिक त्यसैले। हजुर ए आउनु आउनु धमाधम यहाँ भान्सा पो।
ए ल, भान्सा गर्दै हुनुहुन्छ।
ल ल आउनु आउनु बाबु,
ल ल ल, ए भ्लग पनि त चलिरहेको छ।
बस्नु बस्नु।
ल, कप चाहिँ मान्छु।
कहाँ हुनुहुन्थ्यो भर्खर? घर बनायो बाबु? अब तिम्रो हिजोको मासु पुग्छ बाबु।
सानो माइजू पनि हुनुहुन्न भन्छु नि, सानो माइजू।
हजुर माइत जानुभएको छ रहेछु, हामी पनि थिएनौँ घरमा, हामी त धनकुटातिर गएको थियौँ
ए ठुलो ठुलो माइजू। ए अरू कहिले आउनु भयो होला?
अस्तिको दिन आएको,
ए।
माइत जानुभएछ।
दर्शकबिनहरू हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ। अनि जिब्बा चाहिँ अघि नै खाइसक्नु भएको। अनि मैले जुठा पनि धोइसकेँ अनि दाँत पनि मस्काइसकेँ। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला। सानो दिमा सोध्नुहुन्छ भने अब दिमा कहिले आउनुहुन्छ थाहा छैन। अनि लाइक पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिले चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye.